हेलो एभ्रिवान, नमस्ते, जोरले गुड मर्निङ। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि के छ कसो छ नयाँ नयाँ, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँनिर एकदमै ठिक छु। अनि आज पनि भिडियो लिएर हजुरहरूसम्म आइसकेँ। अनि आज चाहिँ के भिडियो छ भनेर हजुरहरूले पछि देख्न सक्नुहुन्छ। मेरो पछाडि देखिराख्नु भयो होला रक्सी पान। हाम्रो चाहिँ प्रायः रक्सी पारिराखेको हुन्छ नि त, पसलमा लानुपर्छ। अनि तिन दिनै नपारे पनि एक दुई दिन बिराई चाहिँ पार्छ। अनि आज चाहिँ म के भन्न आएको भने मैले चाहिँ त्यहाँभित्र किचन, मैले किचन सफा गरेको आज। किचन भन्नु कि भान्साघर भन्नु, यहाँनिर देख्न सक्नुहुन्छ यही हो भान्साघर चाहिँ हाम्रो। अनि सफा गरेको म हजुरहरूलाई देखाउने छु। Let's go. मैले चाहिँ आज बिहानभरि उठ्यादेखिको बल्ल अहिले कति बज्यो? कति बज्यो?
11 बज्न लाग्यो।
बिहानदेखि उठ्यादेखिबाटको अहिले 11 बजेसम्म मेरो काम भनेको चाहिँ यहाँनिर सरसफाइ गर्ने भएको छ आज बिहानदेखिको काम। अनि सरसफाइ गरेर खानासाना बनाइदिए पनि, बनाइदिएर सासू मम्मी र हजुरबाउलाई खानिदिएँ। अनि मैले र बाबुले चाहिँ खाएन, भोक लागेको छ। म हजुरलाई देखाउँछु है मैले आज सफा गरेको चाहिँ। अस्ति नै त यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर सबै उहरू थियो नि त, यहाँनिर लुगाहरू झुन्डाएको थियो। मैले चाहिँ यहाँनिर सब त्यो उ गरिदिएको, यहाँनिर भद्रगोल भयो भने यो पनि अझ हटाउनु छ कुन दिन। अनि यहाँनिर यो चाहिँ सबै सफा गरिदिएको। यो झोकको कपडा पनि हटाउनै छ, मैले एक दिन हटाउनै छ। यता भयो यो खात्रा खुत्रीको के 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 जाति हो, कोदालो बन्चरो के के हो। अनि यहाँनिर छ अलिअलि भाँडाकुँडा। अनि यो चाहिँ हजुरबाउले बनाउनु भएको अरे के, पहिल्यै बनाउनु भएको। अनि ऱ्याक किनेर राखौँ न भन्दा नि यो फाल्न माया लाउँछ नि त, अब पहिल्यैदेखि चलाइराखेको फाल्न माया लाउँछ भनेर चाहिँ यत्तिकै राखिराखेको भाँडाहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। अलिक ठुल्ठुलो भाँडाहरू, यहाँनिर चाहिँ चम्चा अनि त्यही अलिक सानो खालको भाँडाहरू राख्ने अरे। अनि यहाँनिर भयो चाहिँ यहाँनिर त्यस्तै सासानो भाँडाहरू राख्ने, यो दुलोबाट खस्दैन भनेर चाहिँ यता चाहिँ चम्चाहरू अनि सासानो बोर्डको उहरू राख्छ नि त। यहाँनिर चाहिँ प्वाल छ ठुल्ठुलो खस्छ भनेर चाहिँ यहाँनिर अलिक ठुलो ठुलो भाँडाहरू मात्रै राख्ने अरे। ऱ्याक किनेर राखौँ न भन्दा नि नै भइराख नि यत्तिकै भन्नुहुन्छ। अब त्यही त हो नि, पहिलाको भाँडाकुँडाहरू पहिलाको सामानहरू फाल्न माया लाग्छ नि त, त्यसलाई युज गरौँ भन्ने हुन्छ। अनि जे भए पनि राम्रै देखिराखेको छ, आफूलाई सजिलो भइराखेको छ, भाँडाहरू निकाल्न यताउता गर्न पनि सजिलो हुन्छ नि त। अनि त्यही भएर चाहिँ यो नफाल्ने यत्तिकै राख्ने भनेर चाहिँ यो यत्तिकै राखिदिएको छु। अनि यहाँनिर मैले अर्को मिलाएको भनेको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यो यहाँनिर चाहिँ अलिअलि तरकारीहरू फ्रिजमा राखिराखेको थियो। अनि फ्रिजमा जान उतापट्टि कोठामा छ के, फ्रिज चाहिँ उतापट्टि छ। अनि त्यहाँनिर जान अल्छी लागेको भएर चाहिँ अल्छी लाग्ने ओहोरदोहोर कति गर्ने भनेर चाहिँ मैले यहीँनिर राखिदिएको छु। यो टमाटर र उहरू चाहिँ काउलीहरू अलिअलि तरकारीहरू यहाँ, यो भयो ग्लासहरू, अनि यहाँनिर भयो डब्बाहरू, यो चुक भयो, यो दाल भयो। यहाँनिर चाहिँ त्यही सामानहरू छ। यो अहिले पछि म मिलाउनै छ, सबै मिलाइसकेको छैन मैले। अनि पहिला पहिलाको पुरानो पुरानो सामानहरू भनेको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यो के भन्छ, यसलाई के भन्छ, खुत्रुङ के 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 भन्थ्यो है। अनि यहाँनिर यो ठेकी, यो के कस्तो खालको ठेकी हो, यहाँनिर चम्चाहरू छ। यो ठेकी भयो, यो के के जाति हो, यो मोला कि के भन्थ्यो हामीलाई त, त्यो गोरुलाई लगाइदिने। ए यो चाहिँ पुरानो सामान भएर चाहिँ मैले काहीँ नराखी नफालिदिकन यत्तिकै राखिदिएको। अनि त्यही मैले आज सफा गरेको चाहिँ बिहानदेखिको लाएर काम गरेको भनेको चाहिँ यही हो मेरो। यहाँनिर यो चाहिँ के भन्छ ढुङ्गाको बोर्डको अरे, कस्तो गरुङ्गो छ कि, पहिला पहिलाको ढुङ्गाको अरे के, यो चाहिँ लास्टै गरुङ्गो छ, देख्न सक्नुहुन्छ। यो चाहिँ सफा त सधैँ सफा गरिराखेको हुन्छ कि मैले, अब कहिले के हुँदैन कहिले के हुँदैन, म चाहिँ एक दिन टाइम निकालेर सबै सफा गर्छु भन्ने सोच बनाएको थिएँ। आज चाहिँ अब अलिअलि भए पनि सबै सफा गरियो। अर्कोचोटि चाहिँ मेरो बुढो आएको बेला चाहिँ सामानहरू किनेर अनि यताको यो सामानहरू किनेर यो मिलाएर राख्ने भन्ने विचार छ मेरो चाहिँ। अब के भन्नुहुन्छ, मैले चाहिँ उता के भन्छ अरे, माथि त्यो छतनिर एउटा कोठा खाली छ नि त, त्यहाँनिर किचन बनाऊँ भनेको। अब यहाँ पनि खाली भइराखेको छ, किन त्यहाँ गर्ने, माथि झन् ओहोरो दोहोरो झ्याउ हुन्छ भनेर चाहिँ यहीँनिर पुरानो भूकम्प गएपछि बनाउनु भएको, यहीँ सुत्नु भएको थियो अरे क्या, यही घर थियो अरे। अनि उता नयाँ घर बनाएपछि यहाँ चाहिँ किचनहरू, त्यही भाँडाकुँडाहरू सामानहरू राख्ने बनाउनु भएको अरे। अब त्यही त मान्छेहरूलाई जति ठुलो घर भए पनि पुग्दैन। पहिला सानो साँघुरो एउटा कोठाको एउटा मात्रै ऊ भएको घर भए पनि जति भने पनि पुग्थ्यो। हामी पनि त्यस्तै सानोमा चाहिँ त्यो सबैजना सँगै हुन्थ्यो नि त, अनि त्यत्रै घरमा अटाउँथ्यो। अहिले त 6-7वटा कोठा भए पनि पुग्दैन। पहिला पहिला त एउटाको दुईवटा कोठा भए पनि सबै पुग्थ्यो, सामान मान्छे भाँडाकुँडा यताउति सब पुग्थ्यो। अहिले त जति ठुलो घर भयो, जति ठुलो घर भयो त्यति धेरै सामानहरू यताउता चाहिँदो रहेछ। त्यही भएर नपुगेको। मैले चाहिँ सबै सफा गरेँ आज। साथीहरूले कति फोहोर यान त्यान त्यान के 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 भनिरहेको थियो। आज चाहिँ सफा गरेँ, मन शान्त भए, यति भए पनि सफा गरेँ भनेर। अनि मैले चाहिँ यहाँनिर यो यिनीहरू सफा गर्दा गर्दै यिनीहरूलाई यहाँनिर राख्दा राख्दै पैसा पनि भेटाएको छ। कति भेटाएको त?
10 रुपियाँ।
कहाँ राखेको थियो 10 रुपियाँ? मेरो हो भन्न पाउँदैन नि, मैले भेटा हो पैसा। हेर्ने हो? जाँच भएको मान्छे पढ्नु छैन कि? मैले भेटाएको पैसा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ मैले भेटाएको थियो उमा।
त्यो त मेरै त हो नि।
फेरि भन्नु त, फेरि भन्नु त, ए दिन्न म।
मेरै हो, मेरै हो।
यो चाहिँ होइन, ऊ यहाँनिर भेटाएको मैले, म आफै राख्ने हो।
पुजारीको हो कि त? कसले हो?
यो चाहिँ मैले भेटाएको पैसा कति हो गर्छु है यहाँनिर। 20, 30, 40, 50। यो चाहिँ बाबुले पूजा गरेको भेटायो कि बुढोले पूजा गरेको पैसा हो कि थाहा?
मेरो हो त्यो।
यसो पूजा गर्नुहुन्छ नि त, पुर्ने पुर्नेमा पूजा गर्नुहुन्छ नि, त्यही पूजा गरेको पैसा जसले भेटायो त्यसकै खोल्तीमा।
त्यस्तो हुन्न।
कसले फाल्ने भन्थ्यो र जता पाइ त्यतै।
ममले राख्यो, मैले के थाहा त।
कहाँ राखेको थियो मम्मीले? मैले पाएँ, म दिन्न। यहाँ देख्न सक्नुहुन्छ करोडपति भए भन्दै। पैसा पैसा हामी धनी, म दिन्न। अनि त्यही हो साथीहरू, मैले चाहिँ आज बिहानभरि लगाएर यहाँनिर सफा गरेँ। अनि सफा गर्दा गर्दै अलि छिट्टो पनि हुन्छ, चिसो चिसो मौसम छ। गुन्द्रुकको झोलसँग भात खान त नि भनेर चाहिँ आज मैले गुन्द्रुक, त्यो नबजाउनु न, गुन्द्रुक र अन्डा पकाइदिएको छु। यहाँनिर देख्न सक्नुहुन्छ गुन्द्रुक र अन्डा चाहिँ मम्मीले चाहिँ खाइसक्नुभयो, मम्मी र हजुरबाले चाहिँ। अब म र बाबुले खान बाँकी छ, हामी पनि अब खाना खान्छौँ। सो हेर्दै गर्नुहोला आजको मेरो दिन चाहिँ के कस्तो हुन्छ, म हजुरहरूलाई देखाउने नै छु। सो साथीहरू, अब म चाहिँ खाना खान्छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो खाना भनेको चाहिँ यहाँ रहेको छ माम, यो गुन्द्रुक र अन्डा, अनि यहाँनिर घिउ हालेको। घिउको साथसाथै यसको साथसाथै जाडो महिना भए पनि मलाई चाहिँ मोही दुध घिउ भन्ने चाहिँ एकदम मनपर्छ। यहाँ चाहिँ मोही छ। अनि यति हो मेरो आजको खाना भनेको चाहिँ चिसो चिसोमा गुन्द्रुकको झोलसँग घिउ हालेर भात खाँदैछु म चाहिँ।
स्ट्यान्ड चाहिन्छ र?
चाहिँदैन, यत्तिकै खान्छ मम्मी। खाएँ ल, हजुरहरूले त खान सक्नुभयो होला। 11 12 बज्नु भइसक्यो होला भात खाँदा त।
भर्खर 6, भर्खर 11:06 भएको थियो,
कति भयो अहिले? साढे भयो?
9 भयो।
जति भए पनि अब खाएँ। गुन्द्रुकको झोलसँग भात खानु मिठो। कति कति धेरै पछि खायो मैले आज गुन्द्रुकको झोलसँग।
अड्क्यो क्या अलि यता अलि यता
किन
देखाउँछु तपाईँलाई।
म झोल चाहियो?
झोल चाहियो? अड्केर टिक टिक गर्दै खा।
के खान्छ नि भात झोलै खान्छ।
दुध हालेर खानु।
मिठो हुन्छ र गुन्द्रुक टमाटर भाजा खाँदा।
के थाहा भयो? देखाए देखाएन म देखाए देखाएन भात नै।
हल्ल्या क्या।
बाबुले अस्ति भिडियो बनाउनु भएको अरे, भो चाहिँदैन क्या। म र मम्मी बिरिनचोक गएको थियो क्या अस्ति चाहिँ, अनि घरमा एक्लै हुनुहुन्थ्यो। भिडियो बनाउनु भएको अरे, के भन्नु हजुरहरू जता भए पनि सुखी रहनु दुखी रहनु। फेरि भन्दिनँ न, के भन्नु अरे भन्नु न, यता हेरेर भन न।
के
म त हिजो बेलुका मोबाइल हेरेको त है, अनि के रहेछ भनेर हेरेको त 8 मिनटको भिडियो बनाउनु रहेछ क्या। अनि सुनिराखेको त के भन्दो रहेछ भने हजुरहरू सुखी रहनु होला दुखी रहनु होला हेरिराख्नु होला भन्दै म त यति हाँसे होइन मम्मी र म त। प्र्याक्टिस हुन्छ, गर्दै जानु, एक्लै भए बेला बनाउँदै जानु, अनि अरू भातिर पनि बनाउँदै जानु। म चाहिँ यहाँनिर मम्मी बाबा भाटा आएको थिएँ अघि पसलमा, किनभने मम्मी र बाबा चाहिँ उता कता जान आइज न एकछिन पसलमा बस्न भनेर चाहिँ बोलाउनु भएको थियो। म चाहिँ यहाँ आएर पनि खाजा बनाउँदैछु आफ्नो लागि। म त जहिले नि यहाँ आउँदाखेरि के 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 नखाइकन जाँदैन क्या। अनि आज चाहिँ मैले के बनाउँदैछु भने कति धेरै भएको थियो करेन्ट चाउचाउ नखाएको, करेन्ट चाउचाउ न खाइदिउँ म त नि भनेर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। आज चाहिँ मैले सुक्खा नबनाइकन यही पानीमै उमालिदिएर यत्तिकै मरमसला हालिदिएको। यहाँनिर देख्न सक्नुहुन्छ अन्डा। अनि मम्मी बाबा चाहिँ उता कता जानुभएको, त्यही भएर यहाँनिर एक्लै बसेर बनाएर खाइराख्नु लाग्यो। अहिले मम्मी बाबा आइपुग्नु भयो भने बाबाले गाली गर्नुहुन्छ भनेर यस्तो खाना दिनु हुँदैन क्या। त्यही भएर घरमा पनि काम छ, घरको काम मात्रै सकेर बसेको थिएँ। मम्मीले आइज न यता भनेर बोलाउनु भएको थियो। अनि ए अन्डा त उकाउनु सकिनँ त, ला टाँसेछ है त्यसको अन्डा त। ल यसमै हालिदिएँ, सबै टाँस्यो। घर गएर काम गर्नै छ, चामल कुट्न छ कि अरूभन्दा नि रोटी पकाउने अरे बेलुका, अनि त्यही भएर भिजाइराखेको थियो चामल, चामल कुट्नै छ गएर। मम्मी चाहिँ घाँस काट्न जानुभएको छ, सासु मम्मी चाहिँ उता। ए यता चाउचाउ पनि टाँसेछ। रेडी भयो मेरो चाउचाउ चाहिँ, यहाँनिर देख्न सक्नुहुन्छ। यसमै बजाइदिने हो। अहिले मम्मी आइपुग्नु भयो भने मम्मीले खानुहुन्छ, नत्र म एक्लै। यहाँनिर मैले चाहिँ यहाँनिर उसिनेको अन्डा पनि राखिदिएँ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो खाजा चाहिँ करेन्ट चाउचाउ र के हो अर्को गजबको पिरो हो कि के जाति चाउचाउ मिसाइदिएर पकाएको। अनि अन्डा चाहिँ फ्राई गर्छु भनेको, फ्राई त गरेँ, कस्तो भयो भयो यहाँनिर देख्न सक्नुहुन्छ। मेरो आजको खाजा भनेको चाहिँ यस्तो हुनेछ। अब फोटो कसले खिचिदिनु? ल त्यही हो साथीहरू, अब म चाहिँ खान सुरु गर्छु। सबैजनाले चपस्टिकले खानुस् न, चपस्टिकले खानुस् भनिराख्नु भएको थियो कि चपस्टिकले चाहिँ नखाने, म चाहिँ यही हो काँटा चम्चा मेरो यहाँ आयो भने खाने चाहिँ यसैले हो। बाबा मम्मी नै आइपुग्नु जस्तो हो कि बाबा मम्मी नआइपुग्दा नआइपुग्दा सकाउँछु भनेको सकिन्छ कि सकिन्न। ल खाएँ साथीहरू म चाहिँ। आजभोलि चाहिँ केही पनि काम छैन नि त, सो त्यही भएर मेरो काम चाहिँ बिहानै खाने, दिउँसै खाने, बेलुकै खाने मात्रै भएको छ साथीहरू। यस्तो दामी देखियो है यहाँनिर। यस्तो दामी देखियो, यस्तो मिठो भएको फेरि। मैले चाहिँ यहाँनिर चिज हालिदिएको थिएँ कि, त्यही भएर मिठो भएको, अरू दिनमा खाएको भन्दा छुट्टै भएको। मेरो बाबाले चाहिँ यस्तो पिरो चाउचाउहरू अनि पिरो करेन्ट कुरकुरे यताउता चाहिँ खान दिनुहुन्न क्या। अस्ति म राति राति बिरामी भएर हस्पिटलमा 3 दिन भर्ना गरेर बस्नु परेको, त्यही भएर चाहिँ मलाई यस्तो पिरो चिजहरू खान दिनुहुन्न। अहिले आयो भने गाली गर्नुहुन्छ।
सकिन लागिसक्यो मेरो चाहिँ। यस्तो मिठो भएको कि, यस्तो मिठो भएको। धेरै दिन खाएपछि हेरेर नि मैले आज चाहिँ छुट्टै बनाएको नि त, पानीमा मात्रै उमालिदिएको, सुक्खा नबनाइकन। यस्तो मिठो भएको। यो चाहिँ भ्यायो। This one चाहिँ लास्ट बाइट हुनसक्छ। बाबा मम्मी नै आइपुग्नु।
नै कि छोमा ल्याउन थियो कि र खान्छ क्या बत्ती जुर्न जुर्न होइन बाउन गाउँमा गएर अझ मेरो लान लान सुमलाई सुई लाने छैन कि मेरो यता सुमुवा
मैले आफै माफै म जान्छु अब पिठो कुटो।
पिन
बाबा मम्मीको रियाक्सन देख्छ एक्लै। अन्डा खाने हो, अन्डा बच्चा खा मम्मी।
यो कुन के डारा मार लाग्यो त्यो के हो माइजू कोदो तपाईँहरूको
सक्नु सक्नु साथीहरू, मेरो चाहिँ भ्यायो आजको मेरो खाना।
कि।